नमस्ते, यहाँहरू सम्पूर्णलाई यस ज्ञानका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज चाहिँ म यहाँहरूलाई एउटा भ्याकेन्सीको भिडियो लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। यो भ्याकेन्सीको बारेमा भन्नुभन्दा अगाडि यदि तपाईँ चाहिँ यस ज्ञानका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै निरन्तर नोटिफिकेसन प्राप्त गर्न साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न विनम्र अनुरोध गर्दै आउनुहोस्, अब यो भ्याकेन्सीको बारेमा हामी भिडियो सुरु गर्नेछौँ। धुनीबेसी अर्ग्यानिक कृषि पर्यटकीय उद्यान तथा अनुसन्धान केन्द्र प्राइभेट लिमिटेड, धुनीबेसी नगरपालिका 2, धादिङ, प्रदेश नम्बर 3, यानि कि धादिङको धुनीबेसी अर्ग्यानिक कृषि पर्यटकीय उद्यान तथा अनुसन्धान केन्द्रले चाहिँ यो भ्याकेन्सी जारी गरेको छ। या तपाईँहरू देख्न सक्नुहुन्छ, विभिन्न पोस्टमा विभिन्न कर्मचारीहरूको चाहिँ माग रहेको छ र यसको मिनिमम क्वालिफिकेसन भनेको पनि तपाईँहरूको एसएलसी मात्रै भए पनि पुग्छ र यसलाई म पढ्न चाहेँ। काठमाडौँ उपत्यका सहरी क्षेत्रमा खाद्य सामग्रीको बजारीकरण गर्नका लागि यस कम्पनीको नागार्जुन 4 सीतापाइलामा रहेको गोटार कृषि बजार मार्फत कृषि सामग्रीको मूल्य स्थापित गर्नका लागि पेसागत व्यावसायिकता साथ काम गर्न चाहने युवाहरूका लागि रोजगारीको सुवर्ण अवसर भनेर चाहिँ यहाँ दिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, विभिन्न पद रहेको छ र पहिलो पद चाहिँ बजार व्यवस्थापक रहेको छ, जसको संख्या चाहिँ 1 रहेको छ भने यसको चाहिँ तपाईँहरूको आवश्यकता योग्यता यानि कि तपाईँहरूको एजुकेसनल क्वालिफिकेसन भनेको स्नातक यानि कि ब्याचलर गरेको हुनुपर्नेछ। त्यस्तै लेखापढ एकाउन्टेन्टको पनि माग रहेको छ र यसको पद संख्या पनि एकजना मात्रै रहेको छ भने यसको पनि आवश्यक योग्यता भनेको न्यूनतम स्नातक गरेको हुनुपर्नेछ, ब्याचलर नै रहेको छ। त्यस्तै क्यासियर चाहिँ 5 जनाको माग संख्या रहेको छ र क्यासियरको लागि चाहिँ तपाईँहरूको क्वालिफिकेसन भनेको मिनिमम पनि +2 यानि कि हाई स्कुल पास गरेको हुनुपर्नेछ। त्यस्तै सेल्सम्यान एन्ड सेल्स वुमन पनि आवश्यकता रहेको छ। सेल्स पुरुष र महिला भनेर गरिएको छ, जसमा चाहिँ 10-10 संख्या रहेको छ। पुरुषमा 10 संख्या सेल्समा चाहिएको छ भने महिलाको पनि सेल्समा 10 जना आवश्यकता रहेको छ र यसको लागि तपाईँको न्यूनतम योग्यता एजुकेसनल क्वालिफिकेसन भनेको एसएलसी रहेको छ। त्यस्तै स्टोर म्यानेजरको पद संख्या एकजना रहेको छ, जसको आवश्यक योग्यता भनेको +2 यानि कि हाई स्कुल पास गरेको हुनुपर्नेछ। त्यस्तै अर्को माग रहेको छ स्टोर किपरको र स्टोर किपरको लागि माग संख्या भने 4 जना रहेको छ र यसको लागि चाहिँ न्यूनतम योग्यता भनेको एसएलसी मात्र रहेको छ। त्यस्तै खरिद सहायक को माग रहेको छ र यसको संख्या चाहिँ माग संख्या 2 जनाको रहेको छ भने यसको आवश्यक योग्यता +2 यानि कि हाई स्कुल पास गरेको हुनुपर्नेछ। त्यस्तै कार्यालय सहयोगी अफिस हेल्परको लागि एकजना रहेको छ, एसएलसी नै रहेको छ आवश्यक योग्यता र सेक्युरिटी गार्ड पनि एकजना रहेको छ जसको योग्यता भनेको चाहिँ एजुकेसनल क्वालिफिकेसन भन्दा पनि भूभू सैनिक हुनुहुन्छ भने यहाँहरूलाई चाहिँ विशेष प्रायोरिटी दिनेछ। र सेवा र शर्तहरू चाहिँ आपसी समझदारीमा कम्पनीको नियमअनुसार भनिएको छ। कम्पनीको नियमअनुसार र तपाईँहरूको चाहिँ इन्टरभ्यूको क्रममा जति पनि म्युचुअल कोअपरेसनमा हुनेछ। यसको दरखास्त बुझाउने अन्तिम मिति भनेको 2078 3 को महिना 25 गते यानि कि असार 25 गते रहेको छ भने दरखास्त बुझाउने स्थान चाहिँ गोटार कृषि बजार सीतापाइला काठमाडौँमा रहेको छ। तपाईँहरूलाई थप जानकारी चाहनुहुन्छ, यसको विषयमा थप बुझ्न चाहनुहुन्छ भने चाहिँ यहाँ कन्ट्याक्ट नम्बर पनि दिएको छ विस्तृत जानकारीको लागि भनेर। तपाईँहरूले स्क्रिनमा पनि नम्बर देख्न सक्नुहुन्छ, मैले डिस्क्रिप्सन बक्समा पनि हालिदिएको छु र मैले यो नम्बर एकचोटि पढ्न चाहेँ, 9860102611, 9860102611। तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। र यहाँ नाम चाहिँ तपाईँले कन्ट्याक्ट कसलाई गर्न सक्नुहुन्छ भन्दाखेरि रिया पाण्डेलाई गर्न सक्नुहुन्छ। यो विस्तृत जानकारीको लागि चाहिँ उहाँलाई सम्पर्क गर्नुहोला अथवा थप यो भ्याकेन्सीको अझै जानकारी लिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले रिया पाण्डेजीलाई कल गर्न सक्नुहुन्छ भन्दै आज यस भिडियोलाई यहीँ अन्त गर्न चाहे। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस ज्ञानका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै निरन्तर नोटिफिकेसनको लागि बेल आइकनलाई प्रेस गर्न विनम्र अनुरोध गर्दै आज यहाँहरूबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।